श्रवणको प्रक्रियालाई अब यहाँ जोड दिइन्छ। जबसम्म आफ्नो वास्तविक स्वरूपको बोध हुँदैन तबसम्म यी चार प्रकारका जो अभ्यासहरू छन् यसलाई नित्य र निरन्तर गर्न आवश्यक छ भन्छ वेदान्तले। अब चार प्रकारका जो छन् अवस्थाहरू तिनको अवस्था भनौँला। अब अहिले चाहिँ नाम मात्रै उच्चारण गरेँ मैले, श्रवण, मनन, निदिध्यासन र समाधि। यो जो यी तीनटा अगाडिपट्टिका मनन, निदिध्यासन र समाधि हुनुभन्दा पहिला श्रवणको विशेष भाग छ। श्रवण भनेको के भने चाहिँ सुन्नु। अब हाम्रो लौकिक भाषामा सामान्यतया भनेको चाहिँ केवल कानले सुन्नुलाई मात्रै श्रवण भनिन्छ, तर केवल कानले सुन्नुलाई वेदान्तमा श्रवण भनेर स्वीकार गरिँदैन। त्यसले भन्न खोजेको कुरा चाहिँ के हो, विषय के छ, तात्पर्य के हो भनेर पत्ता लगाउनेवाला जो बौद्धिक प्रक्रिया छ, बुद्धिको जो बौद्धिक प्रक्रिया छ, यसलाई नै यहाँ श्रवण भनिन्छ। श्रवण मतलब सुन्नु हो, तर त्यो सुन्नु छ, त्यो सुन्न भयो, सुन्नु मात्रै सुनेको सुनै गर्नु होइन, जडवत भएर सुन्नु होइन। वास्तवमा त्यसले के भन्न खोजेको कुरा के हो, त्यो विषयको तात्पर्य के हो भनेर पत्ता लगाउने बौद्धिक बुद्धिको त्यो बौद्धिक क्षमतालाई नै श्रवण भनिएको छ यहाँ। त्यही श्रवणलाई चाहिँ यहाँ छ प्रकारले बुझाइन्छ। त्यो श्रवण चाहिँ कसरी बुझ्न सकिन्छ, त्यो श्रवण भनेको चाहिँ वास्तवमा के हो भनेर चाहिँ छ प्रकारका जो तर्कहरूद्वारा त्यसलाई सिद्ध गर्ने प्रयत्न गरिएको छ। अब हामी पनि जाउँ त्यतै त्यतै। छ प्रकारका चाहिँ के के हुन् भनेदेखि उपक्रम र संहार एक, दुईमा अभ्यास, तीनमा अपूर्वता, चारमा फल, पाँचौमा अर्थवाद, छैटौँमा उपपत्ति गरेर यी छवटा चिजले चाहिँ त्यसलाई प्रस्ट्याउने प्रयत्न गरिएको छ श्रवणलाई। अब हामी जाउँ पहिलोतिरबाटै, उपक्रम र उपसंहार भनिएको छ सुरुवातमा। यो चाहिँ भनेको के हो भनेदेखि उपक्रम भनेको सुरु, कसरी सुरु गरिन्छ श्रवण। सामनेवाला व्यक्तिले केही भन्दैछ, तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि सुरु कसरी गरिएको छ, उपक्रम भनेको सुरुवात कसरी गरेको छ, सुरु के हो। र उपसंहार भनेको चाहिँ अन्त्य, अन्त्य कसरी गरेको छ, सुरुवात कसरी गरेको छ र बिट कसरी मारेको छ, हो त्यही चिजलाई विशेष गरेर जोड दिइन्छ। जस्तो सामान्य लौकिक भाषामा तपाईँले भन्नुपर्दा हामी कृषक प्रधान देश भएको हुनाले यताबाट बुझिएला, कुनै पनि बिरुवाको चाहिँ सुरुवात भनेको बीज हो। यदि तपाईँले हेर्नुभयो भने कुनै पनि बिरुवा यदि अहिले बिरुवा देखिएको छ भने त्यसको सुरुवाती अवस्था भनेको बीज हो, बिउ होइन, बिउ हो। सुरुवात कहाँबाट भएको छ? बिउबाट भएको छ। अब खतम कहाँ गएर हुन्छ यसो हेर्नु, त्यो बिरुवाले अब उम्रिन्छ, टुसा पलायो, बिरुवा ठुलो हुँदै जान्छ, त्यसले चाहिँ हाँगा बिगा हाल्छ, फुल फुल्छ, फल लाग्छ। अन्तिममा गएर त्यो कहाँ गएर समाहित हुन्छ अन्तिममा भनेदेखि अन्तिममा गएर समाहित हुने भनेको बीजमा। बीजबाटै उत्पत्ति भयो र अन्तिममा गएर रहन्छ त्यो कहाँ भने गएर बीजमै गएर स्थापित हुन्छ। बीचमा निकै जालसादी भयो, निकै होडहरी मचियो, निकै धड्याङ र धुडुङ पड्याङ र पुडुङ पारियो, निकै हाँगाबिगाहरू पलाए, निकै त्यसले वर्षायाम देख्यो, निकै मौसम फेरिएको देख्यो त्यो बिरुवाले। सबका सब चिज सङ्घर्ष गरेर पुग्यो र अन्तिममा पुग्ने भनेको कहाँ हो? बीज। जहाँबाट सुरुवात भएको थियो त्यहीँ गएर खतम हुन्छ। अब वेदान्तमा आउनुहोस्। अब वेदान्तमा के छ भनेदेखि सुरुवात कहाँबाट भएको थियो? हामीले वेदान्त यदि सुनिएको थियो, सुरुवातकै हामी जो क्लासमा लियो भनेदेखि सुरुवातमा हामीले सुरुवातै गरेका थियौँ ब्रह्मबाट। त्यही ब्रह्मबाट सुरु भयो। अन्तिममा अनेक मायाहरू भए, कारण शरीर भयो, सूक्ष्म शरीर भयो, स्थूल शरीर भए, अब यी पञ्चकोशहरू खडा भए, पञ्च महाभूतले शरीरको निर्माण भयो, मन भयो, बुद्धि हुँदै अहङ्कार यता अगाडिपट्टि आइयो। अब त्यसपछि इन्द्रियहरू, पञ्च ज्ञानेन्द्रियहरू, पञ्च कर्मेन्द्रियहरू, पञ्च प्राणवायु, अनि यो स्थूल देह, यो घटित भयो, घटित भयो, घटित भयो, घटित भयो। अन्तिममा गएर यो पञ्चमहाभूत जहाँबाट सुरु भएको थियो त्यहीँ गएर लिनुहुन्छ। जो ब्रह्म थियो, जो ब्रह्म सुरुवातमा थियो त्यही ब्रह्ममा गएर खतम।
अब हामी अन्तिममा जब बिट मार्छौँ, अहिले त हामी प्रक्रियामै छौँ। अब प्रक्रियामा के गर्छ हामीले एकदम उथल पुथल मचाइएको छ। मायाको कुरा भएको छ, मायाको स्वरूपको बारेमा भयो, मायाको दृष्टिको बारेमा भयो, हैन, मायाको आवरणको विषयमा भयो, समष्टि र व्यष्टिको रूपमा भयो। त्यसपछि अहङ्कारको व्याख्या गरेर आयौँ। त्यसपछि चाहिँ बुद्धिको बारेमा व्याख्या भयो, मनको बारेमा व्याख्या भएको छ, पञ्चकोशको बारेमा व्याख्या भयो, जो अन्नमय शरीरहरू थिए, पञ्च प्राणवायुको बारेमा व्याख्या भएको छ, पञ्च महाभूतको बारेमा व्याख्या भएको छ। अनि मन, बुद्धि, हाम्रो धारणा, कल्पना, धाराहरू, यी सबको व्याख्या गर्दै गर्दै अब अहिले श्रवण प्रक्रियामा आइपुग्यौँ। एक समय आएपछि अब हामी गएर अन्तिममा बिट मार्छौँ, सर्वम खल्विदम ब्रह्म, सबै साराका सारा उही ब्रह्म हो। सुरुवात पनि ब्रह्मबाट भयो, अन्तिममा गएर लीन पनि गएर भएको छ, उही ब्रह्ममा गएर भएको छ। हो यो जो प्रक्रिया छ यसलाई उपक्रम र उपसंहार भनिन्छ। कुनै पनि सामनेवाला व्यक्तिले बोल्दैछ अथवा सामनेवाला कुनै शास्त्र हामीले अध्ययन गर्दैछौँ भने त्यसको सुरुवाती क्रम, त्यसले सुरुवातमा के भनेर जग बसालेको छ, जग, र अन्तिममा के भनेर उसले बिट मारेको छ। बिट मार्ने भन्ने भन्नुभएको छ नि, त्यसले अन्तिममा गएर जेमा गएर उसले चाहिँ विस्थापित गरायो, सम्पूर्णलाई खतम गरायो। हो त्यो अवस्थालाई हेर्नु पर्यो, कहाँ उसले कुन तर्क दिँदैछ, के को बारेमा उद्घोष गर्दैछ, के भन्न खोजेको कुरा हो, सुरुवातमा के भन्यो र अन्तिममा के भन्यो। तपाईँले यदि हेर्नुभयो भने मेरै बाणी हेर्नु या अन्य कसैको सुन्नुहुन्छ अथवा कुनै शास्त्र यदि पक्रिनु भयो भने सुरुवातमा जे चिजलाई जोड दिइएको हुन्छ त्यही चिजमा गएर अन्तिममा विसर्जन गरिएको हुन्छ। यस आधारमा हाम्रो प्रथालाई यदि हेर्नुभयो भनेदेखि तपाईँले प्रथा पाउनुहुन्छ। हाम्रा चाहिँ एउटा विशेष गरेर चाहिँ अब दुर्गा माताको जो चाहिँ नवमी नवरात्रि हुन्छ, त्यो नवरात्रिमा के गर्छन् भनेदेखि प्रक्रिया कस्तो छ भने कुनै गङ्गाजीमा गएर चाहिँ त्यहाँबाट बालुवाहरू ल्याउनु, माटोहरू लिएर आउनु भनिन्छ। त्यहाँबाट माटो साटो ल्याए, बालुवा सलुवा ल्याए, त्यसै दुर्गा माताको भयङ्कर ठुलो एउटा मूर्ति खडा गरिन्छ त्यहाँ, त्यसलाई लिपपोत गरिन्छ, त्यसलाई सिँगार पटार गरिन्छ, एकदम माताका आकर्षक आकर्षक ढाँचाहरू बनाइन्छ, मुकुट सुकुट लगाइन्छ। त्यसै 9 दिनसम्म भव्य तरिकाले त्यसको आराधना गर्छन् भक्तहरू अगाडि पछाडि बसेर, भव्य रूपमा भित्र्याइन्छ दुर्गालाई। जब 9 दिन पुग्छ, 9 दिन पुगेपछि फेरि त्यही गङ्गाजीमा लगेर फेरि एवं रीतिले जसरी ल्याइएको थियो त्यसरी नै फेरि विसर्जन गरिन्छ। ल्याउनेवाला पनि तिनै थिए है, बडो प्रेमले भरिएर, बडो श्रद्धाले, बडो प्रेमले झुकेर मातालाई ल्याइयो भन्दै बडो स्वागत बाजा गाजा बजाएर लिएर आएका थिए ल्याउने बेलामा पनि। जब लाँदैछन्, लाने बेला पनि बाजा गाजा बजाएर लिएर जान्छ। आफूले बनाएका थिए एक एक औँला औँला, एक एक शरीरका अङ्गहरू जसरी माताको एकदम बडो प्रेमले चाहिँ त्यसलाई उत्कृष्ट रूपमा बनाएका थिए। अन्तिममा गङ्गाजीमा लगेर तोड्छन् पनि, अन्तिममा गङ्गाजीमा लगेर विसर्जन पनि गर्छन्। सुरुवातमा जसरी लिएर आएका थिए प्रेमले, अहोभावले, श्रद्धाले भरिएर, अन्तिममा गएर फेरि त्यही प्रेमले, त्यही श्रद्धाले, त्यही अहोभावले भरिएर फेरि विसर्जन पनि गरिन्छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयामि। जो गोविन्दबाट सुरुवात भएको थियो अन्तिममा त्यही गोविन्दमा गएर खतम। तिम्रो चिज तिमीलाई अर्पण, तेरा तुझको अर्पण क्या लाग्यो मेरा। उसकै चिज उसमै अर्पण, जहाँबाट आएको थियो उहीँ गएर विसर्जन भयो। यो जो छ यो उपक्रम र उपसंहार यो बडो महत्त्वपूर्ण छ। यो श्रवणको पहिलो प्रक्रियामा यसलाई बुझाउन खोजिएको छ के भनेदेखि स्थापित कसरी गरिएको छ र त्यसलाई कसरी टुङ्ग्याइएको छ, यो बडो महत्त्वपूर्ण छ। ब्रह्मबाट सुरु हुन्छ बात र ब्रह्ममा गएर खतम हुन्छ। यहाँ जो सनातन वैदिक धर्ममा जो ऋषि मुनिहरूले यति उच्चतम वाणी बोलेका छन्, यति उच्चतम प्रकारले सम्झाइएका छन्, सायदै कुनै अरू पन्थमा। यहाँ भनिएको के छ भनेदेखि शून्यताबाट सारा संसार खडा भयो, अन्तिममा गएर शून्यतामा गएर लीन हुन्छ, रहँदैन केही चिज भनेका छन्। कसैले पनि कुनै पनि चिज यहाँ रहनेवाला छैन, सब चिज जहाँबाट आएको थियो वहाँ गएर लय हुन्छ।
त्यसकारण हामीले जस्तो सनातन धर्ममा सृष्टि गर्नेवाला नै हामी पूजा गर्छौँ, पालन गर्नेवाला नै हामी पूजा गर्छौँ, अन्त्यमा जसले विसर्जन गर्छ मतलब मारिदिन्छ, जसले डिस्ट्रोय गराउँछ त्यसलाई पनि हामी पूजा गर्छौँ। त्यही भएर यो सनातन धर्म त्यति महिमावान छ। त्यही भएर ऋषिहरूका बाणीहरू त्यति उच्चतम भनेर आजसम्म हामीले मान्दै आएको त्यही भएर त हो नि। उत्पत्ति गराउनेवालालाई श्रद्धाले शिर झुकाउँछ, डिस्ट्रोय गर्नेवालालाई पनि शिर झुकाइन्छ। त्यही यो महानता छ, यही हो यहाँको महानता। यो सुरुवातको लागि पनि जसले आराध्य मान्न सक्यो, जसले डिस्ट्रोय गराएको छ त्यसलाई, जसले चाहिँ उसलाई दहन गराइयो, मिटाइदियो, त्यसलाई पनि हामीले आस्थाले मानिएको छ। यी दुईटैलाई हामीले एक रूपताले हेरिएको छ। सृष्टि दिनेवाला पनि उही परब्रह्म हो, अन्तिममा जसले चाहिँ यसलाई विसर्जन गराउँछ, यसलाई दहन गराउँछ, यो पनि त्यही ब्रह्म हो। हामीले यस अर्थमा स्वीकार गरिएको छ। त्यही यहाँ महानता छ। ज्ञानको विषयमा चर्चा गर्दै गर्दा अथवा तपाईँको रोजगारीको विषयमा चर्चा गर्दै गर्दा, तपाईँको जीवनयापनको विषयमा चर्चा गर्दै गर्दा पनि यही चिजलाई स्मृतिमा राखिराख्नु पर्यो कि जे चिज जो देखिएको छ यो देखिएको असली होइन। श्रवण गर्ने बेला खोपडी यो राख्नु पर्यो, जे देखिएको छ यो देखिएको असली होइन, आएको शून्यताबाट हो, जानेवाला शून्यतामा खतम हुनेवाला छ, केही चिज हातमा लाग्नेवाला छ। श्रवणको बार बार धाउनु पर्ने कुरा भनेको, बुझ्नुपर्ने कुरा भनेको ब्रह्ममा सुरुवात गरिन्छ, ब्रह्ममा गएर विसर्जन गरिन्छ। अब यो भयो उपक्रम र उपसंहार, सुरु र अन्त्यको बात, यसलाई खोपडीमा राख्नु पर्यो। दोस्रो बात भनेको अभ्यास। अभ्यास भनेको के हो भनेदेखि अभ्यास भनेको बार बार दोहोऱ्याउने। प्रश्न उठ्छ के दोहोऱ्याउने? बार बार दोहोऱ्याउनु त दोहोऱ्याउने, के दोहोऱ्याउने, के दोहोऱ्याउनाले के मिल्छ? हो यो चिज चाहिँ श्रवणद्वारा थाहा हुन्छ, सत श्रवणद्वारा, सत्सङ्गतद्वारा थाहा हुन्छ। त्यही भएर सत्सङ्गको ठुलो महिमा छ। के चिज दोहोऱ्याउन योग्य छ बार बार, के चिजलाई बार बार स्मृतिमा ल्याउन योग्य छ भनेदेखि यदि तपाईँले छान्दोग्य उपनिषद हामीले अब अलिअलि त्यसको कोही कोही अंशहरू अध्ययन गरेका छौँ, सुनेका छौँ। छान्दोग्य उपनिषदमा चाहिँ भनिएको छ, त्यहाँ जो उद्दालक छन् उनले चाहिँ आफ्नो जो पुत्र छन् त्यो पुत्र श्वेतकेतुलाई बुझाउने बेलामा चाहिँ 9 चोटि उच्चारण गर्नुहुन्छ तत्त्वमसि, तत्त्वम असि। त्यो ब्रह्मको खोजमा गएका थिए जो श्वेतकेतु, उनलाई भनिएको छ त्यहाँ 9 चोटिसम्म भनिएको छ, जो छ जो खोजेको छ तैँले तत्त्वमसि, त्यो तै होस्, त्यो परब्रह्म तै होस्, त्यो परब्रह्म तै होस्, 9 चोटिसम्म उच्चारण गरिएको छ। यो उच्चारणको तात्पर्य के हो? यो उच्चारणको तात्पर्य के हो भनेदेखि चाहिँ जो वास्तविक चिजलाई बार बार स्मृतिमा ल्याउनाले बल्ल त्यो चिजप्रति जागरुकता भइन्छ, त्यो यहाँ फिट भएर बस्छ। जस्तो हिसाबका कुनै चाहिँ सूत्रहरू, आयतन निकाल्ने सूत्रहरू हुन्, घनत्व निकाल्ने सूत्र होस् अथवा पाइथागोरस यी आदि सूत्र हुन्, अथवा कोही तपाईँले कुनैको मोबाइल नम्बर सम्झिँदै हुनुहुन्छ, कसैको मोबाइल नम्बर सम्झिनु छ भने के गरिन्छ? बार बार स्मृतिमा ल्याइन्छ, हो कि होइन? 98 यति यति, 98 यति यति, बार बार स्मृतिमा ल्याएको ल्याइ गरी अभ्यास गरिएको गरिए गरिन्छ। 9 पटक सँग भनिएको छ। अब अहिले 9 पटकले नै सायद काम नबन्ला, अझ 900 चोटि दोहोऱ्याउनु पर्ने भएको छ बार बार। यहाँ एउटा बार बार वेदान्तले भनिरहेको छ, बार बार मैले यहाँ उद्घोष गरेको छु, तपाईँ शरीर होइन, तपाईँ मन होइन, तपाईँ बुद्धि होइन, तपाईँ देखिएका इन्द्रियहरू होइन, कर्मेन्द्रियहरू होइन, तपाईँ शुद्ध चेतना हो, तपाईँ द्रष्टा हो, बार बार भनिएको छ। बार बार भनेको किन भनेदेखि त्यो अभ्यासमा आओस्। बार बार जागरण शब्दको प्रयोग गरिएको छ, होसमा आउनुहोस्, बार बार होसमा आउनुहोस्, जाग्नुहोस्, बार बार भनिएको छ। किन भनेदेखि त्यो अभ्यास बनोस्, बार बार दोहोऱ्याएको दोहोऱ्याइ गर्ने भइयोस्। त्यो दोहोऱ्याउनु फेरि यसको मतलब नबुझ्नु कि शब्दमा दोहोऱ्याउने, होस् होस् होस्, यसरी फेरि काम बन्दैन। जहाँ ठक्कर लाग्नु पर्यो, जहाँ ढ्वाङ ढ्वाङ घन्टी बज्नु पर्यो त्यहाँ बज्नु पर्यो तगडासित।
बेजोडले बज्नु पर्यो। घैँटामा घाम लाग्ने भन्छ नि, वहाँ गएर घाम लाग्नु पर्यो। शब्दमा फाइदा छैन। अब त्यो बाणी शब्दातीत भएर ठोकिनु पर्यो, जहाँ ठोकिनु पर्ने वहाँ। म शरीर होइन, म शरीर होइन, वास्तवमै होइन। अब त हामीले अभ्यासद्वारा थोरै थोरै गऱ्यो भने थाहा भइहाल्छ। अब त शरीर पनि होइन, मन पनि होइन, बुद्धि पनि होइन। जानु पर्यो परा, खोज्दै खोज्दै पर पर जाग्दै जानु पर्यो, क्रम बाई क्रम। अनि तब त्यो अभ्यासले नै श्रवणको वास्तवमा उदय हुन्छ, वास्तविक श्रवण उदय हुन्छ, श्रवण गर्ने एउटा कला आउँछ। त्यसैले अभ्यासलाई बडो जोड दिएको छ। नौचोटि भन्नुहुन्छ उपनिषदमा, नौचोटि भनिएको छ। अब यहाँ अहिले नौचोटिले नै बात बन्नेवाला छैन। हाम्रो बुद्धि यदि बोधो भइसक्यो, हामी यति आदतयुक्त भइसक्यौँ शरीरमा, इन्द्रियहरूमा, मनमा, एकदम आक्षेप जसरी जुका टाँसिन्छ त्यसरी टाँसिएर बसेको छ हाम्रो वृत्ति शरीरमा, मनमा, बुद्धिमा, अहङ्कार लाग्छ कि रित्तियै जस्तो लाग्छ यी छुटाउँदाखेरि। आदत छुटाउनै बडो कठिन छ। अब यहाँ त अब शरीरको उता अहङ्कारको त बात छोडौँ, आदतै नसा लत छुटाउनै बडो कठिन छ। त्यो मान्न तयारै हुँदैनौँ हामी। हामी बार बार भनेको छु चेतना, हामी बार बार म भन्छु चेतना हौ, हामी केवल चेतना हौ, आत्मा हौ। अब हामी स्वीकार होइन, भन्नलाई भन्दा ठिक हुन्छ, भन्नसँग ठिकै हो, तर हौ त शरीर, हौ त मनै। कसैले गाली गर्ने टस्स टस्स यहाँ हृदयमा गाँठो पर्छ, अनि कहाँबाट भनौँ म चेतना र आत्मा। भोक लागेको बेला खानै पर्यो, अब एकदम चिसो ठन्डा मौसममा कपडा लगाउनै पर्यो, अब गर्मी मौसममा शीतलता हुनेवाला कोही यन्त्रहरूको सहायता लिनै परेको छ। शरीरै हौ नि हामी कहाँ चेतना भन्ने त गफको लागि ठिक हो, ऋषिहरूले यसो काम नपाएको बेला यसो कलम चलाइदिए, नत्र त हामी मान्न तयारै हुँदैनौँ। एकदम धोको छ, धोको छ। त्यसैले त्यस कारणले जागनाले नै वास्तविक यथार्थता खुल्दै जान्छ। बार बार अभ्यास गर्नाले, बार बार खोपडीमा बात ल्याउनाले, यही त्यही भएर त मैले भनेको छु कुनै सूचक चिज राख्नु सामने। सूचक चिज यदि राखिएन भने यादै आउँदैन। होसको कति बेला याद आउँदैन, नआँटिकन भन्नु आफूले आफूलाई छातीमा हात राखेर कति बेला जागिन्छ, कहाँ गएपछि जागिन्छ, कसका कुरा सान्निध्य सुन्नाले जागिन्छ, बडो मुस्किल छ। जगाउनेवालाले अहङ्कारलाई पनि तोडाउँछ, फेरि बाँकी राखिदिनेवाला छैन उसले, भग्ना भसेस बनाउनेवाला छ। अनि हामी त्यस्ताका त्यहाँ सकेसम्म समय बिताउन नपाए हुन्थ्यो, सकेसम्म अलि अलि यसो बहाना बनाएर उल्टो कोल्टो गर्न पाए हुन्थ्यो भन्ने हाम्रो धारणा रहन्छ। त्यस कारणले त्यो होइन, अहङ्कार त टुट्छ नै। यथार्थमा गएर अहङ्कार टुट्छ भनेदेखि त्यो अहङ्कार झुट रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सुनको खदानबाट जब सुन निकालिन्छ, सुनलाई निकालिन्छ खदानबाट, त्यति बेला उसलाई चाहिँ यो नक्कली हो कि असली हो भन्ने भनेको बुझाउने भनेको प्रोसेस गर्ने भनेको अग्निमै हो क्या, तापैद्वारा। अनि तापद्वारा जो बाँकी रहन्छ त्यो असली सोना हो, जो पग्लिएर जान्छ, हराएर जान्छ, जो खरानी हुन्छ त्यो नक्कली नै थियो। कोही दुखेसो गर्दैन सुनार त्यो उसबाट उडेर गयो, खरानी भयो, किनकि त्यो झुटै थियो। अग्निले अझै शुद्धिकरण गराइदिया मात्रै हो, असलीको स्वरूपको उदय गराइदिया हो। ज्ञान त्यही हो, असली स्वरूपको उदय गराउँछ। त्यही हामीले जे चिजलाई रिपिट गरिन्छ माइन्डमा, अहिले माइन्डै बुझ्नु, दिमागमा जे चिजलाई चाहिँ रिपिट गरिन्छ त्यही चिजमा उत्सुकता बढ्दै जाने हो, त्यही चिज फेरि बिस्तारै जीवनमा स्थानान्तरण हुँदै जाने हो। यो mobile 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 अहिले जो जति फेमस भएको छ यो के का कारणले हो भनेदेखि सबलाई लागेको छ कि मोबाइल एकदम अलौकिक दिव्य वस्तु हो।
TikTok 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 TikTok. किन भनेदेखि सबैलाई लागेको छ कि अलौकिक हो, दिमागमा दोहोरिएको दोहोऱ्याइ गरेर त हो नि। यसो याद गर्नु, जुन चिजमा तपाईँको आदत छ त्यो दिमागमा बार बार दोहोऱ्याएर होइन, यसो याद गर्नु। जे चिजले दिमागमा दोहोऱ्याउनुहुन्छ त्यही चिज दिनचर्या बन्दै जान्छ। जागरण दोहोऱ्याउने हो भने जागरण आउँछ। शब्दको बात गरेका छैन तपाईँले, फेरि मोबाइल दोहोऱ्याउने बेला हामीले शब्दले मात्रै दोहोऱ्याउँदैनौँ, एकदम लागि परेको तन मन धन सारा त्यहीँ लागि परेको हुन्छ। यसो याद गर्नु अनि बल्ल दोहोऱ्याउनु नि, फेरि शब्दभन्दा पर गएर हेर्नु छ। दोस्रो अभ्यास। अब तेस्रो भयो अपूर्वता। अपूर्वता भनेको चाहिँ यसमा के नयाँ कुरा आउँछ त नि वेदान्तमा, अथवा श्रवण गर्दै गर्दा के नयाँपन आउँछ, नित्य निरन्तर नयाँ के छ भनेदेखि जो नयाँपन छ त्यो नयाँपन रहनु भनेको केवल एक चेतनामा रहने हो। बात बुझ्नु पर्यो। यसलाई न कुनै शरीरले अनुभव गर्न सक्दछ, न इन्द्रियहरूले अनुभव गर्न सक्दछन्, न कुनै प्रयोगशालामा परीक्षण गरेर सिद्ध हुन्छ कि आत्मा छ भनेर, कहीँ केही सिद्ध हुनेवाला छैन। वेदान्तले सिकाउँछ जहाँ पुगेको छस् त्यहाँ किन, वाइ, जो जहाँ छस् त्यहाँ के कसलाई के छ त्यहाँ, बार बार प्रश्न सिकाउँछ वेदान्त। फेरि हामीले नभनौँ हाम्रो त प्रश्नै आउँदैन, हिजो प्रश्न दिवस थियो, हाम्रो त प्रश्नै आएन भनौँला, फेरि हामीमा किन आएको छैन यो अब आफैले हेर्नु पर्यो। अन्यथा वेदान्तले प्रश्न सिकाउँछ, सोध भाइ प्रश्न। जुन गद्दीमा हामी एकदम जरा गाडेर बसेका छौँ त्यो गद्दी के हो, किन त्यो वास्तवमा असलियत हो या नक्कली, बार बार प्रश्न सिकाउँछ। प्रश्न सामनेवाला अरूको यसो उसोको लागि भन्दा आफूको लागि, नितान्त व्यक्तिगत, मेरो लागि, म यहाँ किन। अझ सबैभन्दा ठुलो प्रश्न भनेको चाहिँ म को हुँ, who I am, म चाहिँ वास्तवमा असलियतमा म को हुँ। यो म को हुँ भन्ने चिज न इन्द्रियले थाहा पाउँछ, नाक कान आँखा घाँटी यी नाक कान यी चाहिँ यिनले थाहा पाउनेवाला छ, न कुनै प्रयोगशालामा सिद्ध गरेर देखाउन सकिन्छ कि म को हो। अपूर्वताले चाहिँ प्रश्न खडा गर्छ बार बार, परीक्षण बार बार, बाहिरी होइन भित्री आन्तरिक परीक्षण। त्यसका लागि अपूर्वता मतलब त्यो चाहिँ कहाँ गएपछि प्राप्त हुन्छ भनेदेखि ब्रह्म ज्ञानका लागि अथवा आफ्नो आत्मबोधको लागि केवल ऋषि वाक्य नै प्रमाण हो, केवल ऋषि वाक्य प्रमाण हो। किनकि जसले जो पुगेको छ त्यो ब्रह्ममा, जो स्थापित छ त्यो ब्रह्ममा, त्यसैले बताउने हो। तिनैले बताएको बाणीलाई वेदान्त अथवा उपनिषद भन्ने हो। त्यसकारण उपनिषद वेदान्त नै अन्तिम निचोड हो। किन भनेदेखि वेदान्त उद्घोष गर्नेवाला ऋषिहरूले ब्रह्मलाई जानेका थिए, मानेका थिएनन्। मान्यता होइन, जानेर जान्नेवाला थिए, उनले उद्घोष गरिदिएका छन्। त्यसकारणले अन्तिम निचोड, अन्तिम प्रमाण भनेको वेदान्त हो। यही हो अपूर्वता। खोज्दै जाऊ, खोज्दै जाऊ, खोज्दै जाऊ, अझै नयाँ छ, अझै खोज्दै जाऊ, नित्य निरन्तर नित्य नूतन छ भनिएको छ। चेतना, बस चेतनाको बात आत्मा नित्य नूतन छ, हर पल नयाँ छ। संसारको चक्की भनेको दाइमा गोरु घुमेको देख्नु भएको छ नि, दाइमा गोरु एउटा मियो हुन्छ, अनि त्यहाँ चाहिँ त्यो दाम्लाहरू हुन्छन्, अनि त्यो त्यहाँ चाहिँ बानिन्छ। अब अहिले त त्यो जमानै गयो, आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ गोरुले दाइँ हाल्ने चलन थियो। एउटा मियो बिचमा गाडिन्थ्यो, एउटा चाहिँ काठको, एउटा चाहिँ, अनि त्यसपछि त्यसमा दाम्ला बानिन्छे, हार दाम्लो भनिन्छ होला सायद, त्यो बानिन्थ्यो। त्यसपछि त्यहाँ 3-4वटा गोरु, 5-7वटा कति छ ठाउँ त्यो अनुसारले गोरु बाँधिन्थे, अनि गोरुहरूलाई हिँडाइन्थ्यो।
जो ठाडो पराल थियो त्यसलाई चाहिँ अब चाहिँ वास्तविक परालै बनाइन्थ्यो। पहिला ठाडो हुन्थ्यो त्यसलाई पराल बनाइन्थ्यो। पराल फारो हुन्छ, टौवा हाल्न सजिलो हुन्छ भन्ने हिसाबले। अनि त्यसपछि त्यो गोरु त्यहाँ घुम्थ्यो। अब गोरुलाई लाग्थ्यो कि म त एकदम हिँडेको हिँडै छु, कुदेको कुदै छु। अब हामी बाहिर बसेर देख्नेवालालाई मात्रै थाहा छ कि त्यो गोरु जतिसुकै कुदे पनि त्यही मियाको वरिपरि घुमेको घुमेको छ, एकै ठाउँमा राउन्ड राउन्ड गरेको गरेको छ, घुमेको घुमे एकै ठाउँमा। त्यसले देखेको छ त्यसलाई थाहा छ बाहिर बसेर। यो ऋषिहरू चाहिँ बाहिर बसेर देख्नेवाला खेलाडी हो, यिनले खेललाई बुझिसके। यहाँ जतिसुकै उफ्रिए पनि, जतिसुकै उछलकुद मचाए पनि, जे जे नै पाएँ पाएँ भनेर उछलकुद मचाए पनि अन्तिममा खालीको खाली नै, अन्तिममा रिक्तता नै रहन्छ। केही जतिसुकै मिले तापनि केही मिल्नेवाला छ। हजार पाउनेवालाले, हजार कमाउनेवालाले लाखको आकाङ्क्षा छ, लाख पाउनेवालालाई करोडको आकाङ्क्षा छ, करोड पाउनेवालालाई अरबको आकाङ्क्षा छ, अरबलाई खरब, खरबलाई अब पृथ्वी अधिपति बनाइदिएछ कसैले पृथ्वी अधिपति भन्यो भने त्यो सुख हुनेवाला छ। सुख शान्त त्यो छ ऋषि, त्यो भएर भनिन्छ फकिर। सुख चाहिँ साधुको सङ्गतमा छ, फकिरमा। जो सुख पायो फकिरी में, कबीरदासजी भन्नुहुन्छ जो सुख पायो फकिरी में सो सुख नाइ अमिरी में।
सुख नाइ
जो सुख मैले पाएको छु फकिरमा हुँदाखेरि त्यो सुख अमिरमा छँदै छैन। सदाबार चिन्ताले ग्रसित छ कि मलाई कसैले उसेन्छ क्या, मभन्दा धनाढ्य कोही हुन्छ कि, मेरो धन कसैले लुटेर लिएर जान्छ कि, मभन्दा एक कदम अगाडि कोही पुग्छ कि, हर पल चिन्ताले ग्रसित। सोद्धाखेरि चाहिँ सुख कहाँ छ भन्दा फकिरमा। जो सुख पायो राम भजन में, जो सुख पायो फकिरी में, सो सुख नाइ अमेरी में। जो सुख चाहिँ वास्तवमा फकिरतामा पाइएको छ त्यो अमीरतामा छैन। पछि अब यो हेर्दाखेरिको शारीरिक बाह्य आवरणमा यदि त्यही लिप्त भइयो भनेदेखि वास्तविकतातिर दृष्टि जाँदैन। त्यसका लागि वेदान्ततिरै झुक्नुपर्छ, असली ज्ञानको सान्निध्यतामा आउनै पर्छ। असली ज्ञानका सान्निध्यतामा आउनाले नै नक्कली चिज छुट्ने हो। फेरि दोहोऱ्याएँ मैले, असलीका सान्निध्यतामा आउनाले नै नक्कली चिज छुट्ने हो। त्यसकारणले असलीका सान्निध्य जानबाट नबचाउँ, जाउँ बार बार। है होइजान्छ, खरानी भए पनि ठिकै छ, केही पनि रहन्छ, गतबै भयो। यदि रहनेवाला रहेछ भने जो रहन्छ त्यो असली हो, लोभैले भरिएर हुन्छ। अब तलपट्टि आउँछ त्यही लोभको विषय थोरै थोरै। अब त्यसपछिको चाहिँ फल। अब फल चारौँ भनेको चाहिँ फल, यसको फाइदा के हो त नि? वेदान्त भनेको छ, श्रवण भनेको छ, सुन्ने भनेको छ, फाइदा के, बेनिफिट के हो भन्दाखेरि चाहिँ बेनिफिट भनेको चाहिँ स्पष्टता आउँछ। पहिला सुरुवात भनेको स्पष्टता, के झुट हो के सत्य हो भन्ने कुरा स्पष्टता आउँछ श्रवणले नै, सुन्नाले नै थाहा हुने। सुन्नुको मतलब यहाँ सुन्नु मात्रै छैन, पढ्नुको विषय पनि छ, हेर्नुको विषय पनि छ नि। फेरि ठिक सही हेर्नु, सत्सङ्गमा सही हेर्नु, सही खानु, सही सुन्नु, यो सबै सत्सङ्गमै पर्छ। श्रवण त्यसै अन्तर्गत भएर आउने। विशेष गरेर श्रवणलाई जोड दिएको किनभनेदेखि शास्त्रहरू पहिला पहिला श्रुति परम्परामा थिए, यस आधारमा श्रवणलाई जोड दिएको कुरा यसरी नै बुझौँ है। पहिला पहिला शास्त्र जति पनि थिए श्रुति परम्परामा थियो। गुरु बस्नुहुन्थ्यो कुनै अब स्थानमा, त्यसपछि शिष्यहरू वरपर बस्दथे, सुन्दथे, सुन्दा सुन्दै उनी मुक्त प्राप्त हुन्थे, मुक्तिको प्राप्त हुन्थे। फेरि ती शिष्यहरूले पिँढी दर पिँढी तलकलाई दिँदै दिँदै आएका थिए। त्यसकारण यसलाई श्रुति परम्परा भनिन्छ। श्रुति, हाम्रा श्रुति परम्परा थियो। बिचमा अब बुद्धि अल्पज्ञ हुन थाल्यो, त्यति धेरै भ्याउन पनि छोड्यो, मुक्त पनि कयौँ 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 अवस्थामा बल्ल एका दुई धन्न चिन्ह गफाडी पैदा भए, त्यस कारणले अनि लेख्यमा आयो। श्रुति परम्परामा थियो, त्यही भएर श्रवणलाई यहाँ विशेष जोड दिएको है।
फाइदा के हो भनेदेखि जीवनमा स्पष्टता आउँछ। सुन्नाले के झुट हो के सत्य हो भन्ने कुरा बोध हुन्छ, थाहा हुँदै जान्छ, ज्ञात हुँदै जान्छ। जति पनि अनन्तकालदेखि अनन्त जन्मका हुन् अथवा यही जन्मबाट आएका रूढिवादी परम्परा, प्रथा, रीतिरिवाज, वृत्ति, आकांक्षा, धारणा, कल्पना, यी सबका सब भ्रम टुट्छ असली सुन्नाले। जे मान्यता थियो मान्यता तोडिन्छ, जे भ्रम थियो भ्रम तोडिन्छ, जो अज्ञान थियो अज्ञान दूर हुन्छ, भ्रम तोडिन्छ। फल एउटा स्पष्टता आउँछ, अर्को भ्रम तोडिन्छ, सबका सब भ्रम तोडिन्छ। त्यसपछि अर्को छ पूर्ण स्वतन्त्रता। अहिले चाहे यो हाम्रै जेनजीको जो आन्दोलन भयो, यी आन्दोलनमा पनि खोजेको के हो? स्वतन्त्रता खोजेको हो। तपाईँले पनि खोजेको, अहिले जो हामी जेनजीभन्दा भिन्न छौँ तिनले पनि खोजेको स्वतन्त्रता हो। चाहे बच्चा होस् त्यसले पनि स्वतन्त्रता हो, चाहे वृद्ध होस् त्यसले पनि स्वतन्त्रता हो। फ्रिडम, फ्रिडम बाहिरी फ्रिडमले मिलेको सुख क्षणभङ्गुर हुन्छ। असली फ्रिडम भनेको मेन्टल्ली फ्रिडम हुनु हो, पूर्णतया स्वतन्त्रता। त्यो हुन्छ आत्माधिष्ठ अवस्थामा स्थापित हुनाले नै, आफ्नो असली स्वरूपको बोध हुनाले बल्ल असली फ्रिडम मिल्ने हो। फल त्यही हो, फ्रिडम, मोक्ष मिल्छ, मुक्ति मिल्छ, वास्तविक फ्रिडमताको पहिचान हुन्छ। चारौँ सकियो। अब पाँचौँ भनेको चाहिँ अर्थवाद। अर्थवाद भनेको चाहिँ तारिफ, प्रशंसा। क्या प्रशंसा? प्रशंसा कसरी गरिएको छ भन्ने कुरामा फरक पर्छ। जस्तो वेदान्तको चर्चा गर्नु अनि हेर्नु, वेदान्तको चर्चा गर्नु अनि चाहिँ प्रशंसा गर्नु कसको, धनै पाएपछि बल्ल सुख मिल्ने नि हजुर, धनै नभए त कहाँ चल्छ त नि संसारमा, धन नै चाहिन्छ, पदमै बस्नुपर्छ, पद नभए कहाँ मजा आउँछ, प्रतिष्ठा नै हो नि हजुर, सबै भरण पोषण गर्नै पर्छ, घर परिवार पनि पाल्नै पर्छ भनेर यदि चाहिँ वेदान्त पढ्न बस्नु, सत्सङ्गमा बस्नु, चर्चा गर्नु कसको, धनको, पदको, प्रतिष्ठाकै चर्चा गरिदिनु भयो भनेदेखि अनि वेदान्त यहाँ त असली ज्ञान भएन। जे चिज सुनिन्छ, जसको प्रशंसा सुनिन्छ, वृत्ति त्यतै त्यतै दगुर्छ। तर हाम्रा धेरै धन्दा गर्नेवालाहरू छन्, त्यो धन्दाबाट बस्नु मैले बार बार भनिरहेको छु। अब यहाँ विरोध गर्दा कति विरोध गर्नु, कसको गर्नु, तपाईँले समग्रमा एकैचोटि एकमुष्ट बुझ्नु। जति पनि हामीले जो चाहिँ जो व्यास गद्दीमा बसेर आजकल प्रवचन दिन्छन्, जसले आफूले आफूलाई ज्ञानी ठान्छन्, जसले आफूले आफूलाई चाहिँ धर्मात्मी ठानेका हुन्छन्, 1008, 5008, दण्डी, त्रिदण्डी, पाँच दण्डी को को हुन् परमहंस, यी सबैको यसो हेर्नु सुन्नु ठिक थरी कान थापेर त्यो ब्रह्म विषयमा त्यो असली वेदान्तको चर्चा बडो मुस्किलले उनीहरूले 5 घन्टा प्रवचन दिएका छन् भने 5 मिनट प्रवचन हुन्छ वेदान्तको, 5 मिनट प्रवचन हुन्छ वेदान्तका विषयमा गरिएका त्यो शून्यताको, ब्रह्मको, चैतन्यको, जागरणको बडो मुस्किलले भएछ भने अरू सबै पिरियड हेर्नु, कसरी खाने, कसरी सुत्ने, के हेर्ने, अनि हेर्दाखेरि चाहिँ अब भगवानको यसो, भगवान्ले यसो गर्नुभएको थियो, भगवान्ले उसो गर्नुभएको थियो, भगवान्ले के भन्नुभएको थियो विषयमा सरोकार विषय छैन, भगवान यसरी नाच्नु भएको थियो, भगवान्ले यसरी गाउनु भएको थियो, भगवान उहाँ जानुभएको थियो, भगवान्ले यो गर्नुभएको थियो, अनि भगवान्लाई यो चढाउनुहोस्, चढौतीमा तिनै चिज हुन्। फेरि कुरा बुझ्नु समग्रमा, भगवान्ले यो खानुभएको थियो, समग्रमा खाने आफैले हो, फेरि त्यही बुझ्नु। त्यहाँ साराका सारा ठेक्का भगवान्का नाममा खोल्यो, बिल फाड्यो, अन्तिममा आफ्नै भरण पोषण। अनि मान्छे सामान्य जनमानसलाई लाग्छ कि ज्ञान, वाह भगवान्ले लड्डु खाने भएपछि त गजब, भगवान्ले नि माखन नौनी खाने भएपछि त गजब, भगवान्ले नि खिरै खाने भएपछि त गजब। बिचरा भगवान्का नाममा बिल फाडिन्छ, लानेवाला खानेवाला सबका सब उनै हुन्। हाम्रा यही पद छ, हामीले यसैलाई ठान्छौँ धर्म, यसैलाई कर्म ठान्छौँ उच्चतम।
प्रशंसा तिनैको हुन्छ, अभिरुचि त्यहीँ पर्छ। जसको प्रशंसा गर्छ संसारले अथवा समूह भिडभाडले जेको प्रशंसा गर्छ, उत्सुकता त्यतैतिर हुन्छ अनि हामी भेडाचाल चल्छ। वेदान्त त्यो भन्दैन। वेदान्त के भन्छ? तारिफ कसो गरिएको छ त्यतैपट्टि चित्त जान्छ भनेपछि तारिफ कसको गर? चेतनाको गर। तारिफ कसको गर? ब्रह्मको गर, असलीको गर, सत्यको गर चर्चा। हर पल हर क्षण सत्यको चर्चा गर, हर पल हर क्षण जागरणको चर्चा गर। जे चिजको चर्चा गर्छ त्यसमै अभिरुचि जाग्छ। तपाईँले याद गर्नु गर्नु छैन? जे चिजको हामी चर्चा गर्छौँ त्यही रुचि बसिया हुन्छ। यसो हेर्नु त, बात जेको गरिन्छ त्यही रुचि बसिया हुन्छ। जो नेतागिरी गर्ने वाला हुन्छन् उनीहरूको रुचि राजनीतिमै हुन्छ, स्वतः बुझिहाल्नु, खोपडी भुइँ घुमिरहेको हुन्छ। उनीहरू धर्मकर्म बस्यो भने राजनीतिको गन्ध आउँछ, आइहाल्छ घुमिफिरी राजनीति। व्यापारी बसे धर्मको चर्चा गर्ने व्यापारीको गन्ध आइहाल्छ भने। त्यस कारणले चर्चा यसो गर्नु, सोच विचार गरेर चर्चा गर्नु, रुचि त्यसमै बस्छ। जे को हामीले वाद गर्छौँ, जे को हामीले उद्घोष गर्छौँ, जे चिजलाई हामीले सुन्छौँ प्रशंसायुक्त गरेर त्यही चिजमा हाम्रो रुचि बस्ने हो। यसो फिल्महरू हेर्नु, आजकल मारकाटको फिल्म बडो चल्छ, सिठी बज्छन्। फिल्म हलमा जानुभयो भने कसैले कसैको गर्दन उडाइदियो, एकदम भालाले खुकुरीले उडाइदियो भनेदेखि एकदम सिठी बज्छ। यो स्वतः थाहा छ कि उसको मनमा कति हिंसा छिपेको छ भन्ने कुरा त्यो सिठीले थाहा हुन्छ। एक सिठीले थाहा भयो हिंसा कति भित्र छिपेको छ, के चाहन्छ ऊ भन्ने कुरा त्यो एक सिठीले थाहा हुन्छ, कति हिंसाको वृत्ति छिपेको छ ऊभित्र भन्ने कुरा। कसैको गर्दन उडाइदिरहेको छ, यताबाट सिठी हानिरहेको छ, यी चल्छ भनेपछि रुचि त्यहाँ छ, स्वतः थाहा हुन्छ हिंसामा रुचि छ भन्ने कुरा। बाहिरी बाहिरी यो समाजको सभ्यताले, पुलिसका भयले, कानुनका भयले त्यो नगरिदिनु नगर्नु त्यो अलग बात, तर रुचि छ एकदम। कसैको गर्दन उचालिदियो, कसैले हानेर फ्या गर्दन गिण अलग, सिठी बज्छ, ए ताली पड्काउँछ, वाह हाम्रो आइडल। त्यस कारणले वेदान्तमा बिल्कुलै नकारिएको छ बाहिरी वृत्ति छोड, जहाँ पुग्नु हो जे चिज तिमी चाहन्छौ त्यसैको चर्चा गर। मतलब वेदान्तले चर्चा गर्छ के को? सत्यको, केवल सत्यका सान्निध्य झुक, सत्य खाऊ, सत्य सुन, सत्यलाई हेर, सत्यकै संसर्गमा रह, सत्सङ्ग गर। रुचि छैन भने बिस्तार बिस्तार आउँछ सत्यका सान्निध्य झुक्नाले। बात ठिक ठिक तरिकाले बुझ्नु, रुचि मेरो त छैन भने आउँछ, नआएर सुख। आएको छैन अझै पनि भने हामी अझै पनि उहीँ छ, संसारमै मिल्किरहेछ मन, शरीर मात्र यहाँ धार्मिकताको यसो मन्दिरमा देखिएको। अन्यथा सत्यता हबी नहुनु भनेको त यो असम्भव हो, यो हुनै सक्दैन। सत्यता सुन्नु, तपाईँमा प्रभाव नपर्नु, यो त हुनै सक्दैन। आगोमा हात हाल्नु, अग्निले डराउँदै नडराउनु, यो त हुनै सक्दैन। असली ज्ञानमा आउनु, ज्ञानले तपाईँको अहङ्कार नटुटाउनु, यो त हुनै सक्दैन। कि तपाईँ काना ठेडिहाल्नु भएको छ अर्को, अथवा तपाईँले यहाँ भोल्युम लाएर बसेछ एकछिनलाई मात्रै, अन्यथा सत्यका सान्निध्य आएपछि बचिन्छ भन्नु यो हुँदैन। तोडाएरै छाड्छ, अहङ्कार त तोड्छ तोड्छ। अर्थवाद भनेको चाहिँ के हो भनेदेखि रुचि पहिलो वाद। दोस्रो वाद भनेको एउटालाई अब यसो सानो एउटा उदाहरणले बुझ्नु, जस्तो एउटा सुनको डल्लोलाई जानिसकेपछि त्यो सुनारले त्यो सुनबाट निर्मित भएका गहना, तिलरी, अब चाहिँ के सिक्री, औँठी, अब अन्य अन्य जे उपकरणहरू भन्दछन् ती सबै उपकरणको बारेमा ऊ जानकार हुन्छ। उसले भन्दछ देखिएको अलग रूप हो, हो चाहिँ त्यही सुन सिक्रीमा देखिया छ, औँठीको रूपमा देखिया छ, के अरे यो तिलरीको रूपमा देखिया छ, हो चाहिँ के सुनै हो, ऊ जान्दछ। सामान्य जनमानस जसलाई थाहा छैन, होइन यो त सिक्री हो, तैँले सुन भनेर हुन्छ म पत्याउँदिनँ भन्न पनि हुनसक्छ नि कोही कोही अब थाहै नभएकाले तैँले भनेर हामी मान्ने यो त हो सिक्री हो, कहाँबाट सुन हुन्छ, यो सिक्री हो भनेर भन्न सक्छ। सुन्नाले जे सुनिएको छ त्यसमा रुचि पर्छ। त्यसकारण सत्य सुन्नु, सत्सङ्ग गर्नु। अब छैटौँ छ अन्तिम। अन्तिम भनेको उपपत्ति। उपपत्ति भनेको चाहिँ नितान्त तर्क। श्रवणमा तर्कलाई विशेष जोड दिएको छ। किन भनेदेखि चाहिँ हाम्रा धारणाहरूलाई तोडाउने भनेकै तर्कले हो। किनकि हामी मान्न तयारै हुँदैनौँ, हामी खोपडी लगाइहाल्छौँ। कसैले रामलाई भगवान मान भन्यो भनेदेखि अब हामी तर्क खोज्छौँ, रामलाई किन भगवान मान्ने। फेरि मैले भनिनँ तर्क खोज्यो भने मैले त्यो विरोध गरेको भनेको छैन। फेरि जसले तर्कै गर्दैन फेरि त्यो व्यक्ति बडो आलस्यता हो, त्यो कहीँ पुग्नेवाला छैन। त्यसले रामलाई भगवान मानेको जानेर मानेकै होइन, यसै आडम्बरका कारणले मानिदिया हो। रामलाई भगवान कसैले मान्नु भन्यो भनेदेखि तर्कै गरेन, किन मान्ने भगवान, किन के कारणले भगवान मान्ने, यदि तर्कै गरेन, प्रश्नै सोधेन भने त त्यसले मानेकै छैन, जानेकै होइन भगवानलाई, जान्दैन पनि। किन प्रश्न चाहिन्छ? हाम्रा त प्रश्नको बिल्कुलै विरोध गरिन्छ। कसैले सोध्यो तपाईँले शिव मान्नुहुन्छ, शिवलाई के कारणले मान्नुहुन्छ भने उत्तरै छैन बिचरा। अनि उसले भन्छ हाम्रो आस्तिकतामा तैँले प्रश्न उठाउने, तैँले धर्म विरोधी भनिहाल्छन्। हाम्रा क्या बेतुर्के तर्क लगाउँछौँ हामी। सोध्नै नपाउनु, शिवलाई किन भगवान मान्नुहुन्छ भने सोध्न नपाउनु, हामीलाई लाग्छ नास्तिक, बडो गजब। प्रश्न त सोध्नुपर्छ। तपाईँले एउटा घरमा राइस कुकर ल्याउनु हुँदाखेरि पनि त प्रश्न उठाएर ल्याउनुहुन्छ नि त, राइस कुकरको कति मात्रा छ, कति क्यापेसिटी हो यसको, के के काम गर्छ, कस्तो कस्तो काम गर्ने हो, के विद्युत कति खपत गर्छ, धेरै खपत गर्छ कि कमसल खपत गर्छ, वारेन्टी ग्यारेन्टी के के छ, तार कति लामो तार कति छोटो, सब सेक्सन एक्सन सब रुजु गरेर ल्याइन्छ एउटा राइस कुकर ल्याउँदाखेरि। बाह्य मात्र हो। मोबाइल किन्दा हेर्नु यसो तपाईँले ऱ्याम हेर्नुहुन्छ, रोम हेर्नुहुन्छ, अब त्यहाँ चाहिँ क्यामेराको चाहिँ कति छ, क्यामेराले कति छ, चाहिँ कस्तो राम्रो प्रकारको फोटो हान्छ, अनि त्यसपछि स्क्रिन कस्तो छ, साउन्ड कस्तो दिन्छ, सब चिज चेक गरेर ल्याइँदैन। तार कति छ, ब्याट्रीको एमएच पावर कति छ, कति घन्टा टिक्छ, कति फास्ट चार्जिङ हुन्छ, सब चिज चेन्ज गरेर ल्याइँदैन हामीले। अनि भोजनको विषयमा आउनुहोस्, घरमा केही सब्जी ल्याउँदैछ भने कहाँ फलेको, कसरी फलेको, कसरी कहाँ राखिएको थियो, कसरी फलाइएको थियो, चाहिँ विषादी हालेको थियो कि थिएन। अब यो दिमागमा छिराउँदाखेरि हामी चाहिँ कचडा मात्रै छिराउँछौँ, केही छिराउनु केही पनि छैन, एकदम घुवाइँ घुवाइँ हालेको छ हालेको छ, फोहोर। फिल्टर गर्ने यहाँ फिल्टरै छैन, चेतना छ फिल्टर गर्नेवाला दिएको छ, तर हामी फिल्टरै गर्दैन, बुद्धिको उपयोगै गर्दैन। भावना भगवान मान्नुपर्छ, यो विश्वासको कुरा हो। भाडमा जाए विश्वास, यो त अन्धभक्त हुन्छ, एक समय आएपछि टुटिदिन्छ। यदि यसले राम राम जप्दैछ, फाइदा भएको छ भनेदेखि कुनै भनेको रोजगार लाग्यो, कहीँ विदेश जानुपर्ने थियो, मिल्यो भने यसले ओ मेरा भगवान, भगवान सर्वोपरि हुनुहुन्छ भन्ला। अब भगवानको राम राम नाम लिएको थियो, अब विदेशको भिसा क्यान्सल भयो, विदेश अप्लाई गरेको थियो क्यान्सल भयो, रोजगार व्यवसायमा घाटा लाग्यो, अनि यसले भन्छ भगवान भगवान छैन। यस्तो वाला धार्मिकता पैदा हुन्छ। यो हुनुभन्दा त बरु नभएको ठिक। त्यसै प्रश्न उठाउँ, तर्कलाई बडो उच्चतम थान दिएको छ हाम्रा। हामीलाई पछाडि पछाडि यो चाहिँ विश्वास गर विश्वास गर भनेर चाहिँ भनिदिए, यो कसले भने हो भनेदेखि ठेकावडा जसले चलाउँछ त्यसले भने हो। विश्वास छैन। विश्वास त यदि तपाईँलाई वास्तवमा अनुभव भयो भने विश्वास आफसे आफ आउँछ। त्यसपछि लाखौँ मानिस मनुष्यहरू लाखौँ जमात तपाईँलाई तयार होस् कि विश्वास तोडाउन, उसले गर्दन काट्न तयार हुन्छ, तोडिन तयार हुँदैन विश्वास, किनकि उसको अनुभवात्मक सिद्ध छ। कोही माइकलालको दम छैन कि उसको चाहिँ आएर श्रद्धामा कसैले प्रश्न उठाओस्, उसको विश्वासमा कसैले प्रश्न उठाओस्, किनकि उसले तर्कद्वारा सिद्ध गरेको छ। खण्डन गर्न चाहिँ कोही माइकलालको तर्क काम लाग्दैन त्यहाँ। अब मीराको कृष्णलाई कसले खण्डन गराउने? उहाँ गएर विष पिलाउने प्रयत्न गरियो, कैयौँ ठाउँ मार्ने प्रयत्न गरियो, कृष्णलाई छोड्दै राजकुमारी थिइन्, राजकीय अहङ्कारलाई ठेस लागेको थियो। तैपनि मीराले भनिन् तिमीहरू त यो त क्षणभङ्गुर हो, तिमीहरू हिजो आएका अब भोलि जान्छौ, एकैछिनमा जानेवाला छौ। ऊ कृष्ण त चैतन्य हो, परा परा सदाबार स्थित छ, म त ती कृष्णकै हुँ, मेरो त मदन गोपाल, मेरो त वास्तवमा कृष्णै हो, अरू कोही पनि छैन दोस्रो, दोस्रो न कोही। यो आँट कहाँ आउँछ भनेदेखि जब वास्तविकता उदय हुन्छ त्यसपछि कसैले पनि विश्वास तोड्न सक्दैन। तर पहिला जिज्ञासु त हुनु पर्यो। मीराले पनि पहिला सुरु जिज्ञासा गरेको थिइन्, कुनै ऋषिले कुनै चाहिँ आएका थिए उनका घरमा योगी, कृष्णको एउटा मूर्ति लिएर को हुन् भनेर प्रश्न उठाएको थिए, सोधेकी थिइन् प्रश्न, त्यही प्रश्नको उत्तर मिल्यो। त्यसकारण कृष्णमा बडो श्रद्धा भयो। अनि कसले टुटाउने कृष्णको श्रद्धा? त्यस कारणले प्रश्न आवश्यक छ। जस्तो कोही गुरुले भन्यो सारा संसार चाहिँ मिथ्या हो, सारा संसार भ्रम हो, ब्रह्म चाहिँ सत्य हो भन्यो, कसरी पनि भन्दैनौँ हामीले प्रश्न। फेरि गजबका छ भने गुरुले भनेपछि ठिकै भन्यो होला, कसरी प्रश्न आउनु पर्यो? हामीले कसरीको त खण्डन गरेर आइसकिया छ, फेरि एकचोटि दोहोऱ्याइदिए स्मृतिमा। हो, बार बार उदाहरण दिइन्छ। जस्तो माटो छ, माटोद्वारा कुनै कुमारले कुनै घडा बनाउँछ, कुनै दियो बनाउँछ, कुनै ठेकी बनाउँछ, कुनै हाँडी बनाउँछ। देखिने बेलामा बाहिरी आवरणमा कसरी व्यक्ति ओ यो त हाँडी रहेछ, यो त चाहिँ माटाको कलश रहेछ, यो त दियो रहेछ भन्ला। तर कुमारलाई थाहा छ कि यो सबै जे हाँडी देखिए तापनि, घैँटो देखिए तापनि, जे जस्तो जुन जुन आकारमा देखिए तापनि हो चाहिँ माटो। आकार भिन्न भिन्न देखिएको तर हो चाहिँ असलियतमा माटै। त्यस्तै प्रकारले यो जति पनि संसार देखिएको छ पदार्थ मेटेरियल, यो जङ्गल, पानी, आगो, जल, पञ्चमहाभूत सहित यो हामी मनुष्य, पशुपक्षी, जलचर, उभयचर, थलचर, आकाश गङ्गा जति पनि छन् यी सबै अलग अलग आकारमा देखिए तापनि हो चाहिँ ब्रह्म। जस्तो प्रकारले हाँडी, माटाको घैँटो, दियो हेर्दाखेरि आकारमा अलग अलग देखिन्छन्। सामान्य त्यो सम्बन्धी ज्ञान नभएको व्यक्तिलाई लाग्छ यो अलग अलग चिज हो, अलग अलग वस्तु हो। तर जान्नेवाला जानकारले भन्दछ यो अलग अलग रूपमा देखिए तापनि हो चाहिँ माटो। त्यस्तै प्रकारले यो अलग अलग देखिए तापनि सबै यो के हो? अज्ञानताका कारणले हो, हो चाहिँ सबै ब्रह्म। यो श्रवणको यो विधि हो। श्रवण गर्दै गर्दा यी चिजलाई ख्यालमा राख्नु पर्यो, यी चिजलाई खोपडीमा राख्नु पर्यो, तत्पश्चात बल्ल श्रवण फलित हुने हो। त्यसपछि श्रवण बार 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 घटित हुँदै गएपछि यहाँभन्दा अगाडिपट्टि अब सुरुवात हुन्छ श्रवण पछिको मनन।